हिजोको दिनमा उहाँहरूले गरेका जघन्य अपराध, युद्ध गर्ने पनि नियमसङ्गत कानुन अनुसारले युद्ध गर्नुपर्ने, युद्ध विपरीतका नियमअनुसार उहाँहरूले गरेका गतिविधिका विरुद्ध हामी रिट निवेदन लिएर आएका हौँ।
तपाईँ चाहिँ पीडितको पक्ष के भएको थियो तपाईँको मामलामा बताउनु त?
म पीडित हो, मेरो सर्वस्व सहित सम्पत्ति कब्जा हो र हामीलाई मार्ने हेडलिस्टमा पनि राखिएको हो। यसो छ, उहाँहरूले हिजो गरेको गतिविधि, उहाँहरूले गरेका क्रियाकलाप विरुद्ध आज अब सर्वोच्चले चाहिँ न्याय कानुनमा गएको हुनाले न्यायले हामीलाई पाता फर्काउँछ भनेर उहाँहरू डरले आतङ्कित हुनुभएको हो। हिजो आतङ्ककारी गतिविधि गरेर दुनियाँका छोरा सर्वसाधारण युद्धको विषयमा केही थाहै नभएको, न हामी युद्धसँग भिड्न गएका न केही भएको, सर्वसाधारणलाई विपत्ता घर बसेका नागरिकलाई अन्याय गरे बापतको हामी न्याय खोज्न आएका हौँ र हामीले हिजो अन्याय गरेका छौँ। अब हामी पाता फर्किन्छौँ, कानुनले हामीलाई बाँध्छ भनेर उहाँहरूको चाहिँ यो हल्ला हो।